अब यी देश बिगार्ने, भ्रष्टाचार गर्ने, घरभरि पैसा राख्ने, बङ्कर खनी खनी जमिनभित्र पैसा राख्नेहरूको अब हामीले अन्त गर्नै पर्छ भनेर हामीले देशैभर लागिरहेका छौँ। यसको निम्ति तपाई हामी सारा नेपाली जनताहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। यी षड्यन्त्रकारीहरूलाई, यी ठग दलालहरूलाई तपाई हामीले अब यसपालि सबक सिकाउनु पर्छ। अब यी शासकहरूले के बुझेका छन् भने नेपाली जनताहरू भनेको त कुरा बुझ्दैनन्। जति ठगो, जति यिनीहरू देशमा भ्रष्टाचार गरो, जति यिनीहरूलाई झुक्काउन सक्यो त्यति हामीलाई सधैँभरि सिंहदरबारमा भोट दिएर जिताउँछ भन्ने कुरा बुझेका छन्। अब तपाईहरूले त्यस्ता ठग दलालहरूलाई झुक्काउनेहरूलाई भोट दिन तयार हुनुहुन्छ? पक्कै पनि दिनु हुँदैन। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू भनेको जनताको सेवक हो। हाम्रो देश र जनताको हितमा काम गर भनेर हामीले पठाएको। हामीले तिनीहरूलाई मालिक बन्नका लागि हामीले पठाएको होइन, तिनीहरूलाई हामीले भगवान बन्नका लागि पठाएको होइन, तिनीहरूलाई हामीले भ्रष्टाचार गर्नका लागि पठाएको होइन। त्यही कारणले अब यसपालि अब पक्कै यो देशमा परिवर्तन ल्याउने गरी बेलाका नगरपालिका उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले भोट हाल्ने छन् भन्ने मैले चाहिँ आशा गरेको छु, विश्वास गरेको छु। यसमा तपाईहरू तयार हुनुहुन्छ? अब यिनीहरूले जनताहरूलाई, यी पार्टीका शीर्ष नेताहरूले हामीलाई जनताहरूलाई उल्लु बनाइराखे। नेता कार्यकर्ताहरू भनेको चाहिँ एकदम इमान्दार भइदिए, तर पार्टीका शीर्ष नेताहरू चाहिँ फटा भइदिए, भ्रष्ट भइदिए। हामी नेता कार्यकर्ता भएर जीव ज्यान दिएर यिनीहरूलाई पटक पटक भोट दिएर जितायौँ, तर उनीहरूले उल्लु बनाइराखे, ढाँटिराखे, झुक्काइराखे। कसरी उल्लु बनाए भन्दाखेरि त अब हामीले नेता कार्यकर्ताहरूले सोध्छौँ पार्टीका शीर्ष नेताहरूलाई, यो देश किन गरिब राष्ट्र भयो, किन यो देशका जनताहरू बेरोजगार भयो, यो देशमा किन विकास भएन भनेर सोध्यौँ भने के भन्छ भने बहुमत आएन भन्छ। अनि बहुमत ल्याउनुको लागि अब यो चुनावमा तिमीहरू जीव ज्यान दिएर लाग, अनि देशमा हामी ठुलो परिवर्तन ल्याउँछौँ, जापान, कोरिया, अमेरिका जस्तो बनाउँछौँ भनेर भन्छ। तर बहुमतले पनि काम गर्दैन। अब यहाँ कसरी हामीलाई उल्लु बनाइराखेको छ भने भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने अरे, असमान सन्धि सम्झौता गर्नु, देशको सिमाना बेच्नु पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने। यिनीहरू जतिको फटा यो संसारमा को छ हेर्नुहोस् त। कस्ताहरूलाई हामीले पटक पटक भोट दिएर जिताएछौँ त। अब हामी सुध्रिनेछौँ, सचेत हुनेछौँ। यी भ्रष्ट पार्टीका शीर्ष नेताहरूभन्दा, यी पार्टीका शीर्ष नेताहरूभन्दा हामी 2 गुणा 3 गुणा अब चलाक हुनुपर्छ। अब तपाई हामी यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भन्दा 2 गुणा 3 गुणा अब जनताहरू हामी चलाक हुनुपर्छ। किनभने यो देश बन्यो भने तपाई हामी सबैको लागि हो। यो देश बन्यो भने एउटा राईको लागि मात्रै होइन, छेत्रीको लागि मात्रै होइन, बाहुनको लागि मात्रै होइन, यो देश बन्यो भने सबै हामी सारा नेपालीको लागि हुनेछ। त्यो कारणले हामीले के भन्नुपर्छ भने हामी यो पार्टीमा जात हेरेर लागेको होइन। यो पार्टीमा हर्क साम्पाङ इमान्दार छ, नैतिकवान छ, राष्ट्रवादी व्यक्ति हो भनेर हामी यो पार्टीमा लागेका हौँ। जसले जातिवादीको भ्रम छरेर यो समाजलाई बिगार्ने काम गरेको छ, जसले यो समाजलाई जातिवादीको आरोप लगाउँछ भने त्यो मान्छे ठग हो, भ्रष्ट हो, दलाल हो भनेर तपाईँ हामीले बुझ्नुपर्छ। किनभने हामीलाई भ्रष्टाचार नगर्ने सदाचारी व्यक्तिको आवश्यक छ। त्यसको निम्ति अब तपाईँ हामीले यो पटक हाम्रा हर्क साम्पाङ राष्ट्रवादी नेतालाई हामीले जिताएर पठाउने नै छौँ। उहाँले कुनै पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न। उहाँले धरानमा मेयर हुनुभन्दा पहिले भन्नुहुन्थ्यो, यदि मैले एक रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउनुभयो भने मलाई भानु चोकमा लिएर तपाईँहरूले झुन्डाउनु भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यस्तो सदाचारी व्यक्ति पाएका छौँ। र उहाँ काठमाडौँ जेनजीको आन्दोलनपछि काठमाडौँ जानुभयो। काठमाडौँमा प्रधानमन्त्री बन्छु भनेर उहाँले जानुभयो। तर प्रधानमन्त्रीको पदको लोभ लालच होइन, देश सङ्कटमा पर्यो, यो देशलाई बचाउनु पर्छ, यो जनतालाई बचाउनु पर्छ भनेर हाम्रा साथी मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँ पुग्नुभयो। तर उहाँलाई प्रधानमन्त्री पद दिएन। किन दिएन भने यस्तो इमान्दार नैतिकवान मान्छेलाई हामीले प्रधानमन्त्री दियौँ भने त यो देश बन्छ, यो देशका जनताले सुख शान्ति समृद्धि पाउँछ, यस्ता मान्छेलाई प्रधानमन्त्री दिनु हुँदैन भनेर उहाँले दिएनन्। फेरि गृहमन्त्रीको लागि प्रस्ताव गरे। गृहमन्त्री बन्नका लागि विदेशी दलालहरूसँग सम्झौता गर्नुपर्ने अरे। र उहाँले के भनेर उहाँले गृहमन्त्री बन्नु भएन भने नेपालीको स्वाभिमानलाई बेचेर म गृहमन्त्री बन्दिनँ, म जनताको जनमत लिएर आएर चाहिँ म यो देशको प्रधानमन्त्री बन्छु भनेर उहाँले 4 महिना अगाडिबाट पार्टी खोलेर अहिले यहाँ उहाँ देशैभर हिँडिराख्नु भएको छ। उहाँलाई यो बेलाघाट नगरपालिकाका जनताहरूले साथ दिने कि नदिने? त्यो कारणले अब यी जनताहरू सचेत भइसकेका छन्। यी भ्रष्ट दलालहरूको अब दिन गयो। अब तिमीहरू पनि यो देशका मन्त्री, प्रधानमन्त्री, संसद बन्छौ भने सुध्रिएर अब तिमीहरूलाई हामी शिरमा बोकेर हिँड्छौँ। तर जनतालाई ढाँटेर लुटेर खान्छौ भने अब हामी सडकमा निकाल्नेछौँ। हो कि होइन भन्नुहोस् तपाईँहरूले। त्यो कारणले गर्दाखेरि यी शासकहरूले हामीलाई नियम कानुन बनाई बनाई लुटेर खाने काम गरिरहेका छन्। हामीलाई कर धेरै, इन्डियामा 1 लाख पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाखमा किन्नुपर्छ, त्यो पनि लुटतन्त्र हो। फेरि ठुलो ठुलो अरबपतिहरूलाई चाहिँ 99% सम्म करमा छुट गर्ने काम गरिरहेका छ। यी शासकहरू भ्रष्ट भएको कारणले गर्दाखेरि हो। र भ्रष्टाचार गर्नु भनेको चोरेर खानु हो। भ्रष्टाचार गर्नु भनेको जनतालाई लुटेर खानु हो। त्यस्तो लुट्ने काम, जनतालाई चोरेर खाम, ढुकुटीको रकम सिद्धाउने काम श्रम संस्कृति पार्टीले कहिले पनि गर्ने छैन। माटोको कसम खाएर अहिले श्रम संस्कृति पार्टी हर्क साम्पाङ अगाडि बढिरहनु भएको छ। त्यसको निम्ति अब तपाईँ हामीले त्यसको निम्ति तपाईँ हामीले यहाँ सुनेर मात्र होइन, तपाईँ हामी सबै गएर चाहिँ यसपालि आफ्नो गाउँ गाउँ टोल टोलमा गएर तपाईँहरूले भोट माग्नुपर्छ। श्रम संस्कृति पार्टीलाई अब हामीले जिताउनुपर्छ भनेर तपाईँ हामी लाग्नुपर्छ। तर यी भ्रष्ट ठग दलालहरूले जातिवादीको आरोप लगाउँदै त्यही भ्रष्ट ठग दलालहरूलाई फेरि सत्तामा पुर्याउने कामहरू गरिरहेको छ। त्यसको लागि होसियार हुनुहोला। सर्वसाधारणलाई जातिवादीको आरोप लगाउँदै यो पार्टीमा प्रवेश गर्नदेखि रोक लगाउने काम गरेको छ यी भ्रष्ट ठग दलालहरूले।
त्यस्तोबाट जोगिन होला। अब जनताहरूले डर त्रास धम्की देखाएर केही हुनेवाला छैन। जनताहरू सचेत भइसकेका छन्। एक मत लगाउनका लागि अब तिमीहरूले सिकाउनु पर्दैन, भ्रष्ट ठग दलालहरूले सिकाउन पर्दैन। श्रम संस्कृति पार्टीले लडाइँ झगडा काटमार गर्न सिकाउँदैन, जाति जातिमा लड्न सिकाउँदैन, धर्म धर्ममा लड्न सिकाउँदैन। श्रम संस्कृति पार्टीले काम गरेर खान सिकाउँछ। श्रम संस्कृतिले पार्टीले देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोलेर सबैलाई रोजगारको अवसर दिनेछ। यो पनि एउटा श्रम हो, सबैलाई रोजगारको अवसर दिनेछ। र श्रम संस्कृति पार्टीले श्रमिक मैत्री नीति नियमहरू बनाउनेछ। हाम्रो देशमा हेर्नुहोस्, किसानहरू गरिब छन्, तर विकसित राष्ट्रहरूमा हेर्नुहोस् त, जापान, कोरिया, युकेतिर, अमेरिकातिर किसानहरू चाहिँ धनी छन्। हामी किन गरिब, जनता किन गरिब भने यही शासक फटाहरूको कारणले हो कि होइन? त्यो कारणले अब श्रमिक मैत्री नीतिको कानुन नियमहरू बनाउनेछ श्रम संस्कृति पार्टीले।
जय माटो, जय देश, जय नेपाल। श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा एउटा भनाइ छ, श्रम संस्कृति पार्टी इतिहासको निरन्तरताको लागि होइन, यो युगको सुरुवातको लागि हो, नयाँ युगको सुरुवातको लागि हो। यस विषयमा हामीले विचार गर्नुपर्छ जस्तो छ। यो इतिहासको निरन्तरता होइन भनेको के भन्नु खोज्नु भएको र नयाँ युगको सुरुवात भनेर के भन्नु खोज्नु भएको? हर्क साम्पाङले सधैँ बुझाउनुहुन्छ, कहिले लेखेर बुझाउनुहुन्छ, कहिले बोलेर बुझाउनुहुन्छ। जबसम्म बुझ्दैनन् तबसम्म लेखिरहन्छु, जबसम्म सुन्दैनन् तबसम्म बोलिरहन्छु भन्नुहुन्छ। यो विषयमा हामीले कहिले विचार गर्यौँ? गरेनौँ। अब गर्ने बेला आएको छ। इतिहासको निरन्तरता भनेको के हो? इतिहासको निरन्तरता भनेको हिजोको सामन्तीहरूले निर्माण गरेको भाष्यलाई उनीहरूले ज्ञानको रूपमा सर्वसाधारणमा पुर्याएको छ, त्यसैबाट लाभ लिइरहेको छ। सत्ता र शक्तिमा पुग्नका लागि भाष्य निर्माण गरेको छ। त्यो भाष्यले आज पनि उनीहरू सत्ता र शक्तिमा पुगिरहेको छ। कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले पार्टीको नाममा। पृथ्वीनारायण शाहदेखि राणाकाल हुँदै, पञ्चायती व्यवस्था हुँदै, बहुदलमा पनि र अहिले आउँदै गर्दा 72को संविधान जारी भइसक्दा पनि साथीहरूले त्यो नयाँ व्यवस्था त ल्याए, तर कसैसँग आँट रहेन त्यो इतिहासलाई तोड्ने। उनीहरूको स्वार्थ इतिहासलाई निरन्तरता दिनुमै थियो, निरन्तरता दिइरहे। त्यो इतिहासको निरन्तरताले ती दलाल भ्रष्ट सामन्तीहरूलाई सधैँ सत्ता र शक्तिमा पुर्याइरहन्थ्यो। त्यसको बहुतै लाभ लिए। बहुदलको नामबाट सङ्घर्ष गरे, बहुदल ल्याए, तर इतिहासको निरन्तरतालाई तोडेनन्। राणा शासन ढाले, इतिहासको निरन्तरतालाई तोडेनन्। पञ्चायती व्यवस्था ढाले, इतिहासको निरन्तरतालाई तोडेनन्। 62-63को आन्दोलन गरियो, जनआन्दोलन, दोस्रो जनआन्दोलन, इतिहासको निरन्तरतालाई तोडेनन्, तोड्ने आँट गरेनन्, तोड्न चाहेनन्। 72को संविधान जारी भइसक्दा पनि फेरि पनि त्यही इतिहासको निरन्तरतालाई निरन्तर दिइरहे। फलस्वरूप जेनजीको आन्दोलन 2 दिन भदौ 23 र 24, एक 24 घन्टा नबित्दै साफ बनाइदिए। यही हो इतिहासको निरन्तरता दिनेहरूको स्वार्थ अब लुट्नु दिनु हुँदैन, अब हामीले तोड्नुपर्छ भनेर जेनजीको आन्दोलनले एउटा सीमा तय गरिदिएको छ, कोरिदिएको छ रेखा। अब जेनजीको आन्दोलन भन्दा अगाडिको एउटा इतिहास थियो, अब जेनजीको आन्दोलन पछि त्यो इतिहास निरन्तर रहँदैन। त्यसैका बादशाह हुन् हर्क साम्पाङ। हामीलाई बारम्बार बुझाउन खोजिँदैछ, इतिहासको निरन्तरता होइन, यो युगको सुरुवात हो। हर्क साम्पाङले सधैँ लेखिरहन्छन्, सधैँ बोलिरहन्छन्। हामीले उहाँलाई कहिले बुझ्न चाह्यौँ? हर्क साम्पाङको यो युद्ध हर्क साम्पाङ एक्लो मुक्तिको लागि होइन, नेपाली समाजको, सिङ्गो समाजको मुक्तिको सङ्घर्ष हो यो। हामीले बुझ्न चाह्यौँ कहिले? बुझ्दैछौँ, बुझ्दैछौँ। नबुझेको भए त हामी कहाँ यहाँ भेला हुन्थ्यौँ र? बुझ्दैछौँ। अब यो यहाँ 1 को 2, 2 को 4, 4 को 8, 8 को 16, कता 8 को 64 हुँदै अब यसरी बढ्दै जाँदैछौँ। अब हामीले बुझ्ने समय आएको छ यी कुराहरू। साथै युगको सुरुवात, तपाईँ हाम्रो यो उपस्थिति युगको सुरुवातको लागि हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँ हामी यहाँ जो सहभागी भएका छौँ, इतिहासको निरन्तरताका लागि होइन, युगको सुरुवातको लागि हामी यो उद्घोष गर्न आएका हौँ। यहाँ निर्वाचन पनि नजिकै आइरहेको छ, हर्क पासाङ दौडिराख्नु भएको छ, भ्याउँदा नभ्याउँदै यहाँ पनि आइपुग्नु भएको छ। अब यो समाजको मुक्तिको लागि, यो समाजको विविधता छ, यसभित्र कोही पनि अन्याय र विभेदमा नपरेका कोही पनि छैनन्। यहाँ हामी देख्छौँ, हामी समाजशास्त्रको विद्यार्थी भएकोले पनि समाज यो विविधतामा छ। यो विविधताभित्र यो असमानता पनि छ, विभेद पनि छ। यहाँ जातका आधारमा विभेद छ, भाषा, धर्म, संस्कार, संस्कृतिका आधारमा विभेद छ। तर त्यो विभेदभन्दा पनि बढी विविधता छ। तर सिंहदरबारले सधैँ यसैको नामबाट आफू चमचम घिउ खाइरहेको छ। हाम्रो रगत र मासीबाट घिउ निकालेर खाइरहेछ सिंहदरबारले। हामी यहाँ बाँच्दैछौँ धर्मको नाममा, जातको नाममा। अब होइन, त्यो मसिहा, त्यो बादशाहले हामीलाई सिकाउँदैछन्। हिजो इतिहासमा जसरी श्रम व्यवस्थाका आधारमा उच निच निर्माण गरियो, असमानता र विभेद निर्माण गरियो, अब त्यो इतिहासलाई तोडेर अब नयाँ युगमा श्रमकै आधारमा अब श्रमले एक गर्नेछ भनेर उद्घोष गर्नुभएको छ। यसलाई हामीले बुझ्न जरुरी छ। श्रमले जसरी विभाजन गर्यो इतिहासमा, अब नयाँ युगमा यही श्रमका आधारमा हामी एक हुनेछौँ श्रमजीवीहरू। साथै हामी यो नेपाल, हामी नेपालीहरूको नेपाल हो। यो नेपाल कस्तो बनाउने भनेर हामी आम नेपालीहरूले निर्णय गर्नुपर्छ। काठमाडौँको चिल्लो चाप्रो ठाउँमा बस्ने दुई चारजनाले उद्घोष गरेर कसैलाई प्रधानमन्त्री बनाउने होइन, अब प्रधानमन्त्री हामी बनाउँछौँ। प्रधानमन्त्री आम भुइँ मान्छेले बनाउँछ, केन्द्रमा बसेर सिंहदरबारमा बसेर होइन, अब भुइँ मान्छेले बनाउँछ प्रधानमन्त्री। जसरी हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु बन्छु भन्नुहुँदैछ, त्यो मात्रै होइन, अब हामी हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछौँ, एक बनाउँछौँ, दुई बनाउँछौँ, तीन बनाउँछौँ। हाम्रो उपस्थिति त्यसैको लागि हो। हाम्रो मुक्ति हर्क साम्पाङ प्रधानमन्त्री बन्दैमा छ, उनको इमान्दारितामा छ, उनको सिद्धान्तमा छ। यति भन्दै म बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस्, धन्यवाद।